महागुरु फाल्गुनन्दज्यूले ज्ञान साधना गर्नुभएको खत्रक्पामा अहिले यहाँ पोखरी उद्घाटन गर्ने कार्यक्रममा किराँत धर्मगुरु तथा आजका प्रमुख अतिथि मुख्य मन्त्री शेरधन राई सहित यहाँ अहिले प्रवेश हुने काम भइरहेको छ।
माथि खोला चाहिँ कत्रो छ हौ?
कहाँको खोला? माई खोला।
होइन, त्यो अर्को तोरा के
पहिला मात्रै थियो माई खोला, अहिले त माई खोल्सा अरे।
जानु बस्नुहोस् ल।
तिमी भनेको बुढा हो बुढा, अब बुढी यहाँ ल्याएपछि देखाउनु परेन। घरमा यस्तो छ खानु पर्ने भनेर त बुढाले त देखाउनै पर्यो त।
ल है, सन्देश दिनुभयो।
अब छोरा मान्छेले त छोरी मान्छे ल्याउनु पर्छ नि त, होइन?
महागुरुको चेला भोलाहरू नि
के थियो बस्ने आधार चाहिँ?
जङ्गलमा चाहिँ त्यत्तिकै महागुरुको खेती यता
अब त्यस्तै झारसारै ल्यायो, के ल्यायो, डेरा बनायो, बस्छे। ठ्याक्कै आज चाहिँ नुहाउने दिन हो उहाँको यहाँ।
ए, मकर नुहाउने दिन। हजुर, अनि प्रत्येक वर्ष आउनुपर्छ हजुरले?
पोखरीमा चोरलाई पोखरीमा नुहाएर
झम्पर।
अब सेवा गरौँ।
सोनमजी, सोनमजी,
यहाँको सिद्धि होला।
यहाँ बसेको ठाउँ हो,
यहाँ लामपातेको लामपातेको
सबै देख्नु भएको रहेछ सबै।
लाम्पाते रुख चाहिँ मान्छेहरूको विशेष रुख हो नि उहाँको
यो धेरैपल्ट बहसमा उठेको छ यो लामपातेको।
यसको संरक्षण
ज्ञान गरेको नि लाम्पाते रुखमा।
सोनमजी।
यो जाउँ।
अब आफू त भएन, अर्को दुनियाँ।
नानी मान्छा।
कहाँ हो त?
उताबाट
कहाँ जाने त
तर
अतिथिहरू? होइन, यता भाषण गर्ने बाँकी छ।
अनि यताबाट कहाँ छिर्छ?
होइन, यतै आउँछ नि, उहाँ राख्ने होला नि।
फेरि अगाडिको पुलिसको गाडीको बाटो त माथि पहिला उसमा आएको जस्तो लाग्यो मलाई त, माथि मान्छेकोमा आएको एउटा